ओके, हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी एडिट पेजमा झन्डै झन्डै लास्टमा चाहिँ यो सिकौँ भनेर सोचिरहेको छु मैले चाहिँ हैन। सो सबै सिकिसके जस्तो लाग्छ मलाई चाहिँ हैन, यो इफेक्टहरूको अनि यिनीहरू सबै सिक्छे। सो एउटा चाहिँ के बिर्सेछ भन्दा मल्टिक्याम पोडकास्टहरू एडिट गर्नुहुन्छ नि तपाईँहरू भन्नाले पोडकास्टहरूमा चाहिँ तिन चारवटा क्यामेराको चाहिँ एकैचोटि एडिट गरेर हुन्छ नि त। हो, त्यो पोडकास्टलाई चाहिँ कसरी एडिट गर्छ भनेर आज हामी सिक्नेछौँ एउटा नर्मल भिडियोबाट है त। मसँग चाहिँ अब पोडकास्टको भिडियो छैन हैन। सो मल्टिक्याम भनेको चाहिँ एउटै साउन्डमा हैन तिन चारवटा क्यामेराबाट खिचिन्छ भने चाहिँ त्यसलाई मल्टिक्यामबाट एडिट गर्न सकिन्छ। तर नर्मली जुन पनि भिडियोहरू चाहिँ एडिट गर्न सकिन्छ हैन। सो एउटै साउन्ड एउटै भिडियो भयो भने चाहिँ हामीले एकैचोटि सिङ्क गरेर गर्न सकिन्छ। सो त्यो पनि सिकाउँला हैन। अहिलेलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ मैले यो अब कुनै म्युजिक भिडियो थियो, यसलाई चाहिँ अब साउन्ड अफ गरौँ किनभने हामीलाई अब के कपिराइटको लागि गरिरहनु टाइपको। सो यस्तो छ हैन। सो तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ मल्टिक्याम एडिट गर्नको लागि चाहिँ हैन यसरी तिन जतिवटा भिडियो छ तपाईँसँग एउटै लङ भिडियो हुन्छ नि त त्यो त, अनि लङ भिडियोलाई चाहिँ एउटै भिडियोमा अब एडिट गर्नुपर्ने हुन्छ नि त पोडकास्टहरूमा चाहिँ। सो पोडकास्टहरू चाहिँ अब एक दुई घन्टा एक घन्टाकै खिचिरहेको हुन्छ नि त नर्मल्ली। सो क्यामेरा चाहिँ अब फुल भिडियोहरू एक एकवटा क्यामेराले सबैले एकैचोटि एउटै स्थानको एउटै साउन्डमा चाहिँ खिचिरहेको हुन्छ। सो त्यस्तै भिडियो मैले तिनवटा खिचेँ अरे नर्मल्ली सपोज होइन, यो चाहिँ सम्झिनु होइन। सो तिनवटा क्यामेरा छ अरे हाम्रो, यो चाहिँ इक्जाम्पलको लागि। सो यसलाई चाहिँ हामीले एडिट गर्नुपर्ने छ अरे होइन पोडकास्टको आधारमा। सो साउन्ड एउटै हुन्छ, हामीले क्यामेरा एङ्गलमा चेन्ज गर्नु पर्ने हुन्छ क्या मल्टी क्याममा चाहिँ होइन, यो पोडकास्टहरू गर्ने बेला चाहिँ। सो हामीले साउन्डहरू चाहिँ एउटै हुन्छ, त्यसलाई चाहिँ के गर्ने भन्दा चाहिँ यसरी हामीले नर्मल्ली यहाँबाट टाइमलाइन बनाउँथ्यौँ भने अहिले चाहिँ मल्टिक्यामबाट चाहिँ होइन न्यू मल्टिक्याम क्लिप भनेर चाहिँ हामीले गर्छौँ। सो यहाँ साउन्ड छ, तपाईँहरूको चाहिँ इन भनेर आएको हुनसक्छ। सो साउन्ड भयो भने चाहिँ साउन्डलाई चाहिँ सिङ्क गरिदिन्छ, एउटै साउन्ड बनाइदिन्छ होइन, कहाँ कहाँ काटिरहेको छ भनेर एकैचोटि क्यामेराहरूको बनाइरहेको हुन्छ। सो मैले चाहिँ साउन्डमा साउन्ड मिलेन भने चाहिँ यसले फेल भनेर देखाउँछ, साउन्ड मिलेछ भने चाहिँ यहाँनिर अटोमेटिक ड्र्याग भएर आएको हुन्छ है त। सो यहाँ चाहिँ फेल भनेर देखाउँछ होला, ऊ छैन होइन, सिङ्क भएन नि त हाम्रो साउन्डै। सो कन्ट्रोल जेड गरौँ। अब यसलाई चाहिँ के गर्ने भन्दा चाहिँ न्यू मल्टिक्याम भनेर गरौँ, हामीले इन गरेर गरौँ होइन, यसलाई टाइमलाइन मात्र भएर आउँछ। सो यहाँ चाहिँ मल्टिक्यामको एउटा सिक्वेन्स बनिसकेको छ। ल यहाँनिर चाहिँ 1 2 3 भनेर हुन्छ होइन। अब यसलाई के गर्ने भन्दा चाहिँ यहाँनिर तानेर ल्याउनु पर्यो, एउटालाई यसरी तानौँ होइन सम्झनको लागि चाहिँ। अब यो भिडियो भनेको चाहिँ हामीले यहाँ गएर तपाईँहरूको एउटा सोर्स प्यानल हुन्छ, यो साइडमा चाहिँ सोर्सलाई चाहिँ हामीले मल्टिक्याम भनेर राख्नुपर्छ। यो भयो भने चाहिँ अटोमेटिक कट हुन्छ कि हामीले जे जे राख्यौँ त्यो अटोमेटिक कट हुन्छ है त। सो किबोर्डमा चाहिँ तपाईँहरूको एट the rate के के भएकोवाला हुन्छ नि, ट्याबको माथिको 1 2 3 4, सो क्यूको माथि डब्लुको माथि ईको माथिवाला 1 2 3 4 हुन्छ, त्यसबाट हामीले 1 2 3 गरेर गर्न सकिन्छ है त। नभए यहीँ क्लिक गरेर पनि ड्याङ ड्याङ कट गर्न सक्छौँ। यो हाम्रो माउसमा कटको सिग्नल आइरहेछ नि। सो ल हेर्नु है, यहाँनिर चाहिँ आउँछ 1, मैले 3 राख्नु पऱ्यो अरे होइन, यहाँ 3 अनि यहाँनिर 2 अनि यहाँनिर 1, यसरी कट हुँदैछ। सो कति कति धेरै कट गर्नुपर्ने अटोमेटिक कट हुँदै आउँछ है त। मैले 2 गरेँ, अब फेरि 1 गरौँ, फेरि 2 गरौँ, यो अटोमेटिक कट भइरहेछ। 3 गरौँ अनि 1 गरौँ, फेरि 3 गरौँ अनि 2 गरौँ ल 1 गरौँ। ओके, यस्तो छ अरे भिडियो होइन। सो यो कट भएको चाहिँ आफै यो मल्टिक्याम छ नि होइन। सो मल्टिक्यामलाई चाहिँ यसरी मजाले के गर्न सकिन्छ भन्दा चाहिँ अघि हामीले कट गरेको चाहिँ अटोमेटिक यहाँनिर यो साइडमा आएर पेस्ट भइसकेको छ। सो यस्तो यो 1मा छ होइन, अब यो यसरी देखाउँछ 3मा छ अहिले होइन, अहिले यो 2मा आएछ, अहिले 1मा आयो। ल मैले चाहिँ यहाँनिर टाइमलाइनलाई चाहिँ हल्का लो रेजुलेसनमा बनाउनु पर्यो, नभए चाहिँ रेन्डर गर्न सक्नुहुन्छ है त हजुरहरूले, लो रेजुलेसनमा रेन्डर गर्न सक्नुहुन्छ। ल यस्तो 1 छ, र यो चाहिँ अटोमेटिक यसरी कट हुँदै हुँदै आउँछ। सो पोडकास्टमा चाहिँ तपाईँहरूको चारवटा छ भने यसरी चारवटा पाँचवटा छ भने जस पाँचवटा क्यामेरा एकैचोटि होइन मजाले एडिट गर्न सक्नुहुन्छ है त। यस्तो छ। अब यसलाई चाहिँ फालिदिउँ होइन, डिफल्ट डिलिट है त। अब यो भिडियो हेर्छौँ भयो होला कसरी डिलिट गर्ने कसरी के गर्ने भनेर। सो यो अब फालिदिउँ है त। यो अब तपाईँहरूकोमा चाहिँ के प्रब्लम हुनसक्छ भन्दा चाहिँ सो यसलाई यसरी तान्यौँ रे होइन, यहाँ मल्टिक्याम छ, सोर्सको ठाउँमा मल्टिक्याम राख्नु पऱ्यो। अर्को के हुनसक्छ भन्दा हिजो अस्तिको भिडियोमा मैले भनिसकेको थिएँ होला, मेटाडाटा इन्सपेक्टरहरू अन छ भने तपाईँहरूको इन्सपेक्टरहरू मेटाडाटाहरू यसरी अन छ भने चाहिँ यो यसरी देखाउँदैन होइन। सो 1 2 3 कसरी कट गर्ने भन्दा चाहिँ माथि किबोर्डबाट 1 यो 2 गरेर यहाँनिर गएर ट्रान्सफर्म एकछिन है। ओके, यहाँनिरबाट कट गर्न मिल्दैन रहेछ। सो तपाईँहरूको नि यसरी कट गर्न मिलिरहेको छैन भने चाहिँ सो डाइरेक्ट के गर्नु पऱ्यो भन्दा इन्सपेक्टरलाई अफ गर्नु पऱ्यो। यहाँनिर मल्टिक्याम सोर्स देखाइरहेको छ भने चाहिँ तपाईँहरूले 1 2 3 थिचेर हुँदैन, 1 2 3 थिचेर हुँदैन होइन, यहाँ कट भएको छैन नि। सो यसलाई चाहिँ हामीले मल्टिक्याम गर्नु पऱ्यो है त। सो मल्टिक्याम गरिसकेपछि चाहिँ हामीले जुन जुनमा क्लिक गऱ्यौँ त्यो चाहिँ कट भएर त्यहाँनिर पेस्ट भएर आइरहन्छ है त। ल यसरी यसरी यहाँनिर कट भइरहेको छ हेर्नु ल, 1 यो 3 2 3 1 2 3 3 2 1 3 1 2। ओके, यसरी चाहिँ कट भइरहेछ होइन। सो यसरी चाहिँ तपाईँहरूले पोडकास्टमा चाहिँ किन नर्मल्ली यसरी मल्टी क्यामेरा गरिन्छ भन्दा चाहिँ अरूबाट चाहिँ गर्न सकिन्छ, सबै एडिट गरिसक्नु पर्ने हुन्छ तपाईँहरूको। यसमा चाहिँ किन यसो गरिन्छ भन्दा चाहिँ पोडकास्टमा त अब काट्नुपर्ने केही हुँदैन। सो साउन्डहरू सबै पर्फेक्ट भइसकेको हुन्छ नि त पोडकास्टहरू गरिरहेको छ भने। सो त्यही साउन्डलाई चाहिँ त्यही क्यामेराको एङ्गल नर्मल्ली अब कट गर्नै पर्दैन क्या, त्यो त अनकटवालै सिन हुन्छ नि त पोडकास्टहरू चाहिँ। सो त्यसमा चाहिँ यसरी क्यामेरालाई मल्टिक्याम बनाएर होइन मजाले यसरी एडिट गर्न सकिन्छ है त। सो केही कन्फ्युजन छ भने चाहिँ हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ या टिकटकमा मेसेज गर्न सक्नुहुन्छ होइन। सो हाम्रो ओके युट्युब च्यानलको नाम चाहिँ भ्यू your channel छ होइन। सो हाम्रो युट्युब च्यानलको नाम चाहिँ यो छ। हजुरहरूले चाहिँ हाम्रो च्यानलमा गएर यहाँ सब्सक्राइब के बटन आइरहन सक्छ। सो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो ड्याङ्ग लाएर सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। हाम्रो च्यानलको नाम चाहिँ यही छ, Photography and camera tutorial Nepal है त। सो तपाईँहरूले म चाहिँ डेली भिडियो हालिरहेको छु। सो हजुरहरूलाई नि अब डेली भिडियो हेरेर सिक्न मन छ भने चाहिँ यो च्यानलमा भिजिट गर्नुहोला है त। ल मेरो च्यानलको नाम चाहिँ यही हो, यसमा अपलोड भइरहेको छ सबै होइन। सो योभन्दा अगाडिको भिडियो भने चाहिँ अब खासै ट्युटोरियलको छैन। सो भ्लग बनाउने भनेर खोलेको च्यानल हो, पछि हामीले फेरि ट्युटोरियल बनाएँ मैले चाहिँ। सो यसमा चाहिँ डेली अब ट्युटोरियल आउँछ होइन। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हामी दाभिन्ची सकेपछि फेरि प्रिमियर प्रोतिर सिक्नेछौँ। सो फोटोसप सिकिहाल्यो, दाभिन्ची हाफ सिकिहाल्यो होइन। सो अब फ्युजन पेज र कलर पेज र अनि एक्सपोर्ट गर्न सिक्नेछौँ होइन। त्यसपछि हामी प्रिमियर प्रोमा लाग्नेछौँ। सो भिडियोलाई चाहिँ नछुटै हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई चाहिँ थिचेर नोटिफिकेसन अन गर्नुहोला। सो मल्टिक्याम एडिटलाई चाहिँ यसरी गर्न सकिन्छ होइन, मल्टिक्याम एडिट पनि भन्न सकिन्छ। सो बुझ्नको लागि चाहिँ तपाईँहरू पोडकास्टहरू मैले इक्जाम्पल चाहिँ पोडकास्टको दिएँ, पोडकास्टहरू कसरी चाहिँ हजुरहरूले एडिट गर्न सकिन्छ भनेर मैले सिकाइहालेँ होइन। सिङ्क अटोमेटिक हुन्छ होइन। सो टाइमलाइनमा गएर फर्स्टमा टाइमलाइन बनाउने बेलै तपाईँहरूले सिङ्क गर्नुपर्ने हुन्छ, सिङ्क भएर अटोमेटिक आउँछ। सो तपाईँहरूको साउन्डहरू सिङ्क गर्नलाई केही झन्झट हुँदैन यसमा चाहिँ होइन। सो प्रिमियरमा पनि मजाले गर्न सकिन्छ। सो प्रिमियरको नि सबै यस्तै यस्तै हो।
आइडिया के भन्छ टेक्निक चाहिँ सबै सेम नै हुन्छ। सो प्रिमियरमा चलाइराख्नु भएको छ भने त यसमा केही गाह्रै हुँदैन। सो डाइरेक्ट यसमा फर्स्टमा सिक्दै हुनुहुन्छ भने चाहिँ यसमा गाह्रो हुने हो। सो भिडियो के कस्तो लाग्छ हेरेर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँसम्मको छ। सो अर्को भिडियोमा फेरि भेट्नेछौँ हामी भन्दै bye bye everyone, bye bye guys. So bye bye सबैजनालाई।